सरी। नमस्कार, गुराँस अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सदा चाहिँ तपाईँहरूको माझमा अहिलेको समयमा निकै नै चर्चामा आउनुभएका विशिष्ट कलाकारलाई आजको हाम्रो बसाइमा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ कलाकार टेकबहादुर कार्की। टेकजी, यहाँलाई गुराँस अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि टेकजी, के छ तपाईँको हालखबर?
एकदम ठिक छ। अहिले एकदम म व्यस्त भइरहेको छु सुटिङतिरै। एकदम राम्रो छ। मनले चाहे जस्तो आँटे जस्तो पुगिरहेको छ, भइरहेको छ, एकदमै ठिक लागिरहेको छ अहिले मलाई।
अनि टेकजी, अहिले तपाईँ कतातिर बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले हाम्रो नजिक हामीले नै गर्न लागेको एउटा चाहिँ आइफोनको रगत भन्ने एउटा जुन हामीले एउटा सर्ट मुभी बनाएको छौँ, यो सबैलाई एकदमै राम्रो सामाजिक म्यासेज दिने खालको छ। यो सम्पूर्णलाई हेर्न एकदम जरुरी पनि छ, किनभने यो धेरै कुराहरू चाहिँ त्यहाँ जो कसैले पनि हेर्दाखेरि सबै रमाउनु हुनेछ, त्यो भावनामा डुब्नु हुनेछ। र यसमा अहिले म बिजी भइरहेको छु र अरू पनि मेरो सामु धेरै नै त्यो अरू त सर्ट मुभीहरू त छँदैछन् र पनि यो चाहिँ अत्यन्तै राम्रो छ।
जे होस्, अहिलेको समयमा तपाईँ एकदमै यो सर्ट मुभीहरूमा एकदमै बिजी हुनुहुन्छ।
हजुर, एकदमै बिजी छु अहिले। आजकल म धेरै नै बिजी छु र पनि भ्याइ पनि रहेको छु। समयहरू सबै मिलाएर समय सान्दर्भिक काम गरिरहेको छु म।
अनि हाम्रो टेकजीको घर चाहिँ?
मेरो घर ओखालढुङ्गा, सिंहदेवी गाविस वार्ड नम्बर 3, अहिले चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 1 हो अहिले हाल चाहिँ।
ए, जे होस्, यो जुन एउटा कलाकारिताको फिल्ड छ, यो फिल्डमा तपाईँ आउनुभएको चाहिँ लगभग कति वर्ष जति भयो होला?
म चाहिँ यो पहिल्यैदेखि नै आफूमा कला थियो। म गाउँमा चाहिँ बस्दाखेरि पनि अब घरमा चाहिँ अब गीत गाउने ओर्ने, अब त्यसमा डान्सहरू गर्ने विभिन्न गर्थेँ। स्कुलमा पनि विभिन्न क्रियाकलापहरू गर्थेँ। सरहरूले मलाई मन पराउनुहुन्थ्यो। र त्यसपछि म क्याम्पस पढ्नको लागि ज्ञानज्योति उच्च मावि घोराखोरी भन्ने एउटा स्कुलमा त्यहाँ क्याम्पसमा पढ्न गएँ। त्यहाँ चाहिँ सरहरूले सबैले त बाबुले भाइ तिमीले गरेको काम एकदम राम्रो छ, सराहनीय छ भनेर उहाँहरूबाट एउटा प्रोत्साहन मिल्यो। र त्यसपछि म अगाडि बढ्दै गएँ र सबभन्दा नामै छुट्याउनै नहुने र नाम भुल्नै नहुने मलाई सपोर्ट गरिरहने चाहिँ दीपक बोगटीज्यू हुनुहुन्छ, दाजु दाई। उहाँ दाइले नै मलाई सपोर्ट गरिरहनु भएको छ। हरेक क्रियाकलापमा उहाँले नै सपोर्ट गरिरहनु भएको छ। अहिले जति पनि म अघि बढिरहनु र अघि बढिरहेर जुन जति म सफल भइरहेको छु उहाँ दाइकै कारणले नै हो।
लगभग तपाईँले कतिवटा जति सर्ट फिल्ममा अभिनय गरिसक्नुभयो?
मेरो हिसाबै गर्नु भने त मेरो 20-30 भन्दा पनि नागिसक्यो, धेरै नागिसक्यो र चले पनि राम्रो भ्युजहरू पनि आइसकेको छ, राम्रो भइरहेको छ अहिले त्यो।
जस दर्शकहरूले तपाईँहरूको सर्ट फिल्म चाहिँ एकदमै मन पराइराख्नु भएको छ, एकदम माया गरिराख्नु भएको छ, होइन त?
हजुर, एकदमै त्यो एकदम दर्शकहरूले राम्रोसँग रुचाएर हेरिदिइरहनु भएको छ, धेरै राम्रो छ त्यो अहिलेसम्म।
जे होस्, अहिलेको समयमा सर्ट फिल्मदेखि लिएर एक्स्ट्रा अरू कुनै काममा पनि बिजी हुनुहुन्छ तपाईँ?
एक्स्ट्रा अरू पनि काममा पनि बिजी हुन्छु, अहिले पढ्दै पनि छु र त्यसपछि पढ्ने सँगसँगै सर्ट मुभीहरू पनि गर्छु, लेख्छु, बनाउँछु, गीत पनि गाउँछु र खासै एल्बम त निकालेको छुइनँ, निकाल्ने तयारीमै छु र राम्रो गीत शब्दहरू पनि सङ्कलन गर्न ओर्न आउँछ, कथावस्तुहरू पनि लेख्न आउँछ। अब सबै अरू पनि एक्स्ट्रा नलेजहरू छ, कमेडी टाइपका गीतहरू पनि बनाउँछु, सबै मिलाएर गर्छु।
भनेपछि तपाईँ सर्ट फिल्ममा अभिनय पनि गर्नुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, जब पनि गर्दै हुनुहुन्छ, सबैतिर भ्याइराख्नु भएको छ तपाईँले?
हजुर, भ्याइरहेको छु। त्यो टाइम चाहिँ एक खालको टाइम यसरी गर्नुपर्छ भनेर रुटिन दीपक दाइले मलाई बनाइदिनुहुन्छ, मेरो दाइले, उहाँकोले नै उहाँकै रुटिन अनुसार गर्दाखेरि सबै मलाई सहज भइरहेको छ काम गर्दाखेरि।
जे होस्, एकदमै रमाइलो फिल भइरहेछ।
एकदमै मलाई बहुत रमाइलो भइरहेछ।
अनि टेकजी, घर चाहिँ यहाँको ओखलढुङ्गा।
हजुर।
ओखलढुङ्गाबाट काठमाडौँ छिर्नु भएको चाहिँ कति वर्ष भयो?
म छिरेको त यहाँभन्दा पहिला पनि छिरेको थिएँ, तर दुई तिनवटा मात्रै सर्ट मुभी गरेर गएको थिएँ।
यता बस्न थालेको चाहिँ तपाईँ कति भयो?
यता बस्न थालेको भइसक्यो 3 वर्ष जस्तो भयो।
3 वर्ष जति भइसक्यो।
हजुर।
ए, सबै कुरालाई कन्टिन्युटी गरिरहनु भएको छ, एकदम राम्रो छ। तपाईँ अनि कमेडी गीतहरू पनि लेख्छु भन्नुहुन्छ, थुप्रै सर्ट फिल्मको चाहिँ स्टोरीहरू पनि लेख्नुहुन्छ तपाईँले। तपाईँले लेखेको मध्ये आफूलाई एकदम मन परेको एउटा कुनै गीत होला नि त, गीत छ भने हाम्रो दर्शकहरूलाई तपाईँको आफ्नै तरिकाबाट गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
गीत छ, तर मैले त्यो गीत चाहिँ शब्दहरू चाहिँ लेखेर राखेको छु, तर लयमा चाहिँ मैले हालेको छैन। त्यो अर्को बसाइमा त्यो गीत म गाएर तपाईँलाई, हामी सबै दर्शकहरूलाई म सुनाइदिन्छु। र शब्दहरू मसँग धेरै लेखेको छु, त्यो चाहिँ अब लयमा नढालिकन मैले चाहिँ अहिले के गाउने भनेर चाहिँ अहिले चाहिँ त्यस्तो छैन।
ए, अहिले उत्तिकै राखिरहनु भएको छ। अनि टेकजी, यो चाहिँ हाम्रो गुराँस अनलाइन टिभी अलिकति रमाइलो टाइपको कार्यक्रम भएको कारणले गर्दाखेरि हामी यहाँ सबै थरीका, हामी सबै सेगमेन्टका हामी कुराहरू गर्छौँ। अनि अब टेकजी यति ह्यान्डसम पनि हुनुहुन्छ, अब थुप्रै सर्ट मुभीहरूमा अभिनय पनि गरिसक्नुभयो तपाईँले, गर्लफ्रेन्ड चाहिँ बनाउनु भएको छ कि छैन?
अब गर्लफ्रेन्डकै हिसाब गर्दाखेरि खास त म एक नम्बर कुरामा सबै कुरामा सफल हुने, तर गर्लफ्रेन्डमा चाहिँ कहिले सफल नहुने। के कस्तो हुने, अब जब मैले चाहिँ अब कुनै केटीलाई चाहिँ इनकेस फोन गरिहालेँ भने, राम्रोसँग गफ गरेँ भने पनि 15-16 दिन चाहिँ राम्रै चल्छ, एक महिनापछि गर्लफ्रेन्डै पहिला हिँडिदिन्छ। त्यो चाहिँ विडम्बना हो क्या मेरो सबभन्दा चाहिँ। अनि अहिलेसम्म गर्लफ्रेन्डै नभएको चाहिँ व्यक्ति नै मै हो कि जस्तो लाग्छ, किनभने अरू सबै आफूभन्दा जुनियर भाइहरूको पनि गर्लफ्रेन्डहरू छन्, तर गर्लफ्रेन्ड त छन छन्, सबै भुप्पु गर्लफ्रेन्ड अर्काकै श्रीमती भइसकेका छन्।
अनि गर्लफ्रेन्ड बनाउन मन चाहिँ कति मन त्यसो डह्रो लाग्छ है गर्लफ्रेन्ड बनाउनलाई?
गर्लफ्रेन्ड बनाउन चाहिँ मन त कसलाई नै हुँदैन र अब चाहिँ अहिले जुन जेनेरेसनमा पनि अहिले युवा पिँढीमा चाहिँ एउटा मन त हुन्छ, मन भए तापनि त्यस्तो खासै अहिले नै गर्लफ्रेन्डमा डुबिहाल्ने चाहिँ मैले भावना लिएको छुइनँ, किनभने अहिले नै गर्लफ्रेन्डमा म चाहिँ डुबिहालेँ भने मेरो कामहरू धेरै नै बाँकी रहन्छन्, स्टक भएर चाहिँ रहन्छन् भन्ने कुरा चाहिँ म चाहिँ त्यो सोध्छु।
ए, त्यसो भए तपाईँले भन्नुभयो अहिलेको जेनेरेसनमा चाहिँ गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्छ, हुनैपर्छ, प्रायःको हुन्छ भन्नु, तर मेरो त छैन नि।
कसै कसैमा अब 100मा चाहिँ 1-2% नहुनुको स्वाभाविक हो, तर पनि तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, तपाईँको पनि सेक्रेट चाहिँ छ होला भित्रीमा चाहिँ, तर बाहिर खुलाउन नसक्यो भने त हुनसक्छ नि त त्यो खालको।
है, मनकै कुरा गर्नुभयो तपाईँले।
हजुर, बरु दर्शकहरूलाई तपाईँले पनि आफ्नो गर्लफ्रेन्ड कतिवटा बनाए बरु स्पष्ट तरिकाले तपाईँले भनिदिए राम्रो झनै।
कसम भन्नुपर्दा मेरो गर्लफ्रेन्ड नै छैन।
छैन, विश्वास त गर्न सकिनँ मैले, हुन त होला यति ह्यान्डसम हुनुहुन्छ, दारी जस्तै छ तपाईँको राम्रो, एउटा के अरे वनको शोभा झाडीमा हुन्छ, आइमाईको शोभा दाढीमा हुन्छ, लोग्नेमा के आइमाईको शोभा साडीमा हुन्छ, लोग्ने मान्छेको शोभा दाढीमा हुन्छ भने जस्तै गरी तपाईँको दाढीमा पनि धेरै शोभा छ एक खालको, त्योमा पनि रूपै मोहनी छ तपाईँको।
है,
अब त्यहाँ पनि होला हुन त, अब तपाईँले चाहिँ अलिक खुलाएर भन्न नसक्नु भएको होला।
एकदमै तपाईँले त मलाई त यहीँ सुत्ने तरिकाको गफ दिनुभयो सर।
होइन होइन हजुर, त्यस्तो हुन्छ जो कोहीको पनि होला, तर तपाईँमा पनि छ त्यस्तो खालको, तर बाहिरी खुलै आम भन्न नसक्नु भएको होला। त्यो त अब तपाईँको घरको परिवारको हिसाबले पनि, अब साथीहरूले पनि यस्तो यस्तो भन्छ है भनेर त्यो एक खालको कुरा गर्छ भन्ने हिसाबले पनि नभन्न सक्नुहुन्छ होइन। तर यति राम्रो मान्छेको चाहिँ, यस्तो ह्यान्डसम मान्छेको चाहिँ छैन भनेर चाहिँ म विश्वासै गर्न सक्दिनँ।
एकदम विश्वासै लागेन है तपाईँलाई। अनि तपाईँ अब यो एउटा कलाकारिता फिल्डमा लागेको व्यक्ति, अब धेरै सर्ट मुभीहरू गरिसकेको व्यक्ति, जे होस् धेरै हाइलाइटमा आइसक्नु भएको छ। आज तपाईँलाई लाखौँ नेपालीहरूले चाहिँ एउटा कलाकार भनेर चाहिँ टेकबहादुर कार्की भनेर चाहिँ तपाईँलाई लाखौँहरूले चिन्नुहुन्छ, फेसबुक पनि चलाउनुहुन्छ होला। यति राम्रो एक्टिङ गर्ने मान्छे अब फेसबुकतिर यसो लाइन हान्दैनन्, यसो गर्लफ्रेन्डहरू केटीहरू यसो रुचाउँछन् होला नि, कतिको प्रेम प्रस्तावहरू आउँछ फेसबुकमा?
फेसबुकमा तपाईँलाई नढाँटिकन सरासरी भन्नुपर्दा के हुन्छ भने, जति पनि चिनेका मेरा जति साथीहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ म चाहिँ अलिकति प्रेमको प्रस्ताव राखौँ कि भनेर म्यासेज गर्न खोज्छु, तर के हुन्छ भने लास्टमा उनीहरू सबैले मलाई दाई भनिदिन्छन् क्या, हेलो दाई नमस्ते, कहाँ हुनुहुन्छ दाई, के गर्दै हुनुहुन्छ दाई भनेपछि अब राम्रै उहाँहरूले चाहिँ दाई भनेपछि त अब मैले बहिनीहरूसँग त त्यो प्रेम त भन, प्रेम त हुन्छ बहिनीसँग पनि एक खालको, तर गर्लफ्रेन्डसँग गर्ने प्रेम र त्यो चाहिँ बहिनीसँग फरक हुन्छ नि त, त्यही भएर अहिलेसम्म नै छँदै छैन।
बहिनीहरूसँग गर्ने प्रेम फरक हुन्छ। अनि कुनै पनि केटीले तपाईँलाई फेसबुकमा प्रेम प्रस्ताव राख्दैनन्?
राखेकै छैन अहिलेसम्म। अहिलेसम्म चाहिँ लगभग कसैले पनि राखेको छैन र मैले पनि राख्ने हिम्मतै गरेको छुइनँ अहिले।
जेस अहिले तपाईँ गर्लफ्रेन्डको सर्चिङमा हुनुहुन्छ?
अब पछि चाहिँ केही गरौँ कि भन्ने छ। अब बिहे त मभन्दा जुनियर साथीहरूको भएर बच्चा बच्ची नै बोकेर हिँड्छन् नै, तर पनि अब पछि म चाहिँ अब त्यो एक खालको माहौल मिलाएर आफैमा सेटल भएर चाहिँ अनि त्यो प्रेम प्रस्ताव राख्ने, लभ गर्ने अनि जब गर्ने त्यतिखेर चाहिँ हुन्छ मेरो।
हाम्रो दर्शकबिनहरूले तपाईँलाई हेरिरहनु भएको छ, थुप्रै साथीहरूले हेरिरहनु भएको छ। त यदि तपाईँ यदि खाली हो होइन, तपाईँको अब लभ परेको छैन भने कसैले चाहिँ पक्का मन पराउनुहुन्छ तपाईँलाई?
कुनै कुनै मान्छे हुन सक्छन् होइन, त्यस्तो खालको मन पराउने पनि होलान्, कसैले बाहिरी रूपमा नभन्न नसके पनि हुनसक्छ है। तर म त्यति ह्यान्डसम छैन क्या, त्यति ह्यान्डसम छैन म।
झुट बोल्नुभयो।
होइन, ह्यान्डसम म छँदै छैन, किनभने म चाहिँ अलि उनीहरूको सामु चाहिँ अलि लायक नभएर चाहिँ लभको प्रस्ताव सिधै भन्न नसकेको हो कि जस्तो नि लाग्छ। तर मैले पनि जतिलाई मैले प्रस्ताव राखे पनि मलाई चाहिँ अलिक कस्तो भने यो त हाँसो ठटौली गर्ने मान्छे हो, यसले जिस्काएको होला भन्ने सोच्छन्, तर सिरियसली कसैले पनि लिँदैनन् त्यो चाहिँ।
अनि टेकजी अब गर्लफ्रेन्ड छैन त भन्नुभयो, अब उमेर कति भयो तपाईँको?
उमेर भर्खर 21 वर्ष भए। तिमी 99 ब्युटी, म ह्यान्डसम 21को भने जस्तै हो।
भनेपछि ट्याक्कै एउटा एकदमै टाइमिङको एकदमै त्यो लभ गर्नको लागि एकदम टाइम छ है तपाईँको। के छ भनेदेखि अब तपाईँ यति राम्रो मान्छे, पक्का भगवान्ले जुराइदिएका छन्, भगवान्ले जुराएको पाइन्छ अरे के, रोजेको होइन, के अरे खोजेको होइन, के अरे रोजेको होइन, के अरे देखेको होइन, लेखेको पाइन्छ होइन। त्यही भएर तपाईँलाई पनि पक्कै लेखेको छ, लेखेको अवश्य पाउनुहुन्छ। मेरो तर्फबाट पनि तपाईँलाई अग्रिम शुभकामना छ।
अब कस्तो भन्दाखेरि यो भन्ने वास्तविक कुरा स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ के हुन्छ भने जुन कुरा चाहेर जुन कुरा म यो गर्छु भनेर यसलाई यो चाहिँ मेरो आफ्नो बनाउनु पर्छ भन्ने चाहिँ यो जुन राम्रो जुन कुरा देख्छ त्यो राम्रो मलाई नै चाहिन्छ भन्ने जुन कसैको पनि मानसिकता हुन्छ। तर पनि के भने सबै राम्रो, सबै मान्छे राम्रो हुँदैनन्, राम्रो जति हाम्रा हुँदैनन् भने जस्तो सबै कुरा राम्रो भए पनि अहिले आफ्नो चाहिँ बनाउन कसै सकेको छैन। त्यही पनि मैले आफ्नो बनाउँछु भन्ने हिसाबले नै अघि अहिलेसम्म चाहिँ त्यो खालको सोच राखेकै छैन। र भए पनि अब कतिपय अलिअलि लभ गर्ने भए पनि राम्रो त्यही केटाकेटीमा चाहिँ हामी ताराबाजी लै लै मामा आए घोडा भन्ने एक खालको चाहिँ त्यो किताबमा चाहिँ हामी कविता भने जस्तो छ क्या, यो मेरो छँदै छैन खासै अहिले त।
अनि टेकजी तपाईँ यो लाइनमा अहिले हुनुहुन्छ, अहिले दुःख गर्दै हुनुहुन्छ, तपाईँलाई यो फिल्डमा आउनको लागि आफ्नो घर परिवारबाट बुवा मम्मीले दाइले के भन्नुहुन्छ?
मलाई दाईहरूबाट नै सपोर्ट छ, भाइ गर्न सक्छस् गर भनेकै छ। मम्मीले पनि सपोर्ट गर्नुभएको छ एकदमै। र मेरो चाहिँ बुबा हुनुहुन्न, बुबा चाहिँ भूकम्प उसमा चाहिँ बित्नु भएको हो।
ए, भूकम्पमा बित्नु भएको?
हजुर, त्यतिखेर बेला बित्नु भएको हो। र बुबाले जुन देखाएको बाटो थियो, काकाहरूले पनि एउटा चाहिँ गीत गाएर चाहिँ एक खालको मलाई नचाउनुहुन्थ्यो र बुवाले नि गर्न सक्छ भन्ने नै उहाँको जुन सपना चाहिँ अहिलेसम्म चाहिँ साकार गर्न सक्छु भन्ने हिसाबले नै लागि परेको छु। मलाई खुसी लागेको छ अहिलेसम्म यहाँसम्म आइपुग्दा पनि।
जे होस्, साथीभाइ बुवा मम्मी सबैजनाको चाहिँ राम्रो सपोर्ट पाउनुभएको छ। यो लाइनमा एकदमै दुःख गर्दै हुनुहुन्छ, तपाईँलाई हौसला पनि दिइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि आज धेरैजना व्यक्तिहरूको यत्रो जनमासमा चाहिँ तपाईँ चिनिन सफल हुनुभएको छ, होइन त?
हजुर हो, एकदमै हो। अहिले जुन जनमानसले जुन दर्शकहरूले यो टेकबहादुर कार्की भनेर मन पराइरहनु भएको छ, उहाँहरूले धेरै मेरो भिडियोहरू हेर्नु भएको छ। उहाँहरूको सम्पूर्ण उहाँकै मायाले नै गर्दा नै म अघि बढिरहेको छु। आज मैले यो गुराँस अनलाइन टिभीमा चाहिँ म बोल्दै गरिरहेको छु अवस्थामा पनि यो गुराँस अनलाइन टिभी हेरेर कति व्यक्तिहरू सब्सक्राइब पनि गर्नुहुन्छ उहाँहरूले, किनभने टेकबहादुर कार्की अगाडि बढिरहेको छ भन्ने कुरा उहाँहरूले पनि मलाई माया ममता उहाँहरूको प्रेरणा म पाइरहने छु। मलाई त्यस्तो लाग्छ एक खालको फिल।
एकदम दुःख गर्दै गरेको व्यक्ति दुःख गरेपछि असम्भव केही पनि छैन, तपाईँ पनि अवश्य सफल हुनुहुन्छ।
हजुर, दुःखको हिसाबमा म धेरै दुखाइ गरेर आएको हो, कुनै सुख ऐश्वर्य मस्तीमा हुर्किएको केटो होइन। हरेक ठाउँमा चाहिँ दुःख बिनाको चाहिँ सङ्घर्ष बिनाको जीवनै हुँदैन र हामी सङ्घर्ष जति पनि गर्दै गऱ्यौँ त्यो र सङ्घर्षले नै हामीले अगाडि बढ्न सकिन्छ। मान्छेले कि लक्तिरले खान्छ कि तकदिरले खान्छ भने जस्तै गरी म लक्तिरले नै खाइरहेको छु अहिलेसम्म। मलाई त्यस्तो लाग्छ एकदम। मैले मेहनत अझै पनि कति गर्न बाँकी नै छ भन्ने लाग्छ र गर्दै पनि छु।
टेकजीले थुप्रै सर्ट मुभीहरूमा अभिनय गर्नुभएको छ। कुनै पनि सर्ट मुभीमा तपाईँले गर्दाखेरिको अभिनयको थोरै, जस्तै म तपाईँलाई अब अभिनय गर्नुहुन्छ, हाम्रो दर्शकहरूले तपाईँबाट के चाहनुभएको छ? सर्ट फिल्ममा पनि तपाईँको अभिनय त हेरिरहनु भएको छ, अब आज इन्टरभ्यूमा नि तपाईँको थोरै अभिनय चाहिँ देखाउनु पऱ्यो हाम्रो दर्शकहरूको लागि। मानौ कि म चाहिँ तपाईँको गर्लफ्रेन्ड, म तपाईँको गर्लफ्रेन्ड, हामी पहिलो भेटमा फेसबुकमा कुरा भएको थियो, हाम्रो लभ पऱ्यो, म मानौ तपाईँको गर्लफ्रेन्ड, फेसबुकमा लभ परेको थियो, हामी पहिलोचोटि हामी शङ्खमूलमा भेट्यौँ। भेटिसकेपछि तपाईँ टक्क आउनुभयो, हामी यसै गरी बस्यौँ, तपाईँले सोच्नु पऱ्यो कि म गर्लफ्रेन्ड हो, तपाईँको गर्लफ्रेन्ड हो, तपाईँ बोयफ्रेन्ड हो। तपाईँले सुरुमा बोल्ने डायलग थोरै हाम्रो दर्शकहरूलाई एक्टिङ गरेर सुनाइदिनुहोस् न।
अब सुरुमा त अलिकति लाज त जो कसैले नै भइहाल्छ, उहाँ गर्लफ्रेन्डलाई नै हुन्छ बोयफ्रेन्डलाई नै हुन्छ, किनभने फेसबुकमा भेटेको कुरा हो। रियालिटी सधैँभरि अब एउटै कलेजमा पढेर हरेक कुरा क्रियाकलाप गरेको होइन। त्यही भएको हुनाले पहिलोचोटि चाहिँ म के भन्थेँ भने म जसरी सरासरी आउँथेँ
सर र एक्टिङै देखाइदिनुहोस्, म तपाईँको गर्लफ्रेन्ड।
सरिता, के छ तिम्रो खबर? आरामै हो? अब सरिताले अब समथिङ केही भन्थिन् होला। अनि मलाई कस्तो लाग्यो त, म तिमीलाई एकदमै हृदयदेखि नै माया गर्छु, म तिमी बिना म बाँच्न सक्दिनँ, एकदमै धेरै मैले माया गरिसकेको छु, तिम्रो भावनामा म डुबिसकेको छु सरिता। प्लिज मलाई यो मायामा कहिल्यै पनि धोका नदेऊ ल, म हरदम तिमीलाई नै माया गर्नेछु। म यसरी चाहिँ भन्थेँ।
होला, कति गर्लफ्रेन्ड होला तिम्रो त, यति ह्यान्डसम मान्छे।
मेरो एक्ज्याक्ट गर्लफ्रेन्ड नै तिमी हौ, अरू कोही छैन मेरो जीवनमा। गर्लफ्रेन्ड भनौँ न फर्स्ट टाइम नै तिमी हौ, अरू मैले कसैलाई मनमा राखेको छुइनँ। मेरो मनको ढुकढुकी नै तिमी नै हौ सरिता, त्यसो कहिले पनि नभन प्लिज।
त्यसो भनेर कहाँ हुन्छ, मलाई छोडेर फेरि तिमीले अर्कै केटीसँग बिहा गर्यो भने म के गर्ने?
नाइ, कहिले पनि त्यस्तो हुन सक्दैन। म तिमीलाई एकदमै माया गर्छु, म तिम्रै भावनामा डुबिरहेको छु, म हरदम हर क्षण तिम्रै यादमा छु, म तिमीलाई नै सम्झिरहेको छु। जब भात पस्केर मुखमा गाँस हाल्न खोज्छु त्यति बेला पनि तिम्रै याद आउँछ। मेरो सपनामा पनि तिमी नै छौ, विपनामा पनि तिमी नै छौ, म तिमीलाई कहिले पनि भुल्न सक्दिनँ सरिता।
वाउ, भनेपछि तपाईँको गर्लफ्रेन्डको नाम चाहिँ सरिता रहेछ।
सरिता चाहिँ होइन मेरो गर्लफ्रेन्डको नाम त, एक्ज्याक्ट तपाईँलाई यसो नाम लिएर मात्रै भनेको, सरिता चाहिँ अब छैन है, सरिता गर्लफ्रेन्डै छैन मेरो, खास गरी भन्नुपर्दा।
मेरो नाम नमराज, नम्रता बना भए के जान्थ्यो के रे?
हुन त पहिला सल्लाह गरेन नि त, अब एक्कासी।
होइन, ठिक छ, जस्ट रमाइलो मात्र। अनि टेकजी, अब जुन अहिले एउटा सर्ट मुभीहरूमा अभिनय गरिरहनु भएको छ, भोलिको दिनमा तपाईँको लेभल कुन हो, कुन लेभलसम्म पुग्ने चाहिँ एउटा सपना बोक्नु भएको छ तपाईँले?
लेभल म चाहिँ अब सबै दर्शकले चिन्ने खालको, सबैले हेर्ने खालको छ। अहिले मेरो फिल्मी जुन सर्ट मुभीको नि अब डायलगहरू पनि छ। एउटा छोटो डायलग चाहिँ म तपाईँलाई सुनाइदिन्छु यहाँनिर। मलाई चाहिँ त्यो जुन कथावस्तुमा चाहिँ के हुन्छ भने मलाई बिग्रेको मान्छे हो, यसले चाहिँ के गर्न सक्दैन भनेर चाहिँ खालको चाहिँ त्यो सबैले चाहिँ मलाई चाहिँ नराम्रो देखाइरहेको हुन्छ। र म चाहिँ त्यति बेला के भन्छु भने, होइन, म सप्रेको मान्छे हो, कहिले पनि कुलतमा लागेको छुइनँ र म खान्न धतुरो भाङ, बढी फुर्ती नगर, तँलाई अहिले यहाँ बनाइदिउँला उत्तन टाङ। यो चाहिँ मेरो त्यो उसको चाहिँ डायलग हो क्या, यो निजी डायलग हो मेरो।
एकदमै। ओके टेकजी, अब हामी हाम्रो कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँ अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूले यसै गरी नै टेकबहादुर कार्की भनेर चाहिँ माया गरिदिनु होला र मेरो जति पनि अहिले बन्न लागिरहेको छ एकदमै हेर्न लायक जो कसैले पनि यो आइफोनको रगत भन्ने यसमा चाहिँ त्यो सबैले हेरिदिनु हुनको लागि म चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो जानकारी दिन चाहन्छु।
कति समयमा आउँछ आइफोनको रगत भन्ने सर्ट मुभी तपाईँको?
यो चाँडै नै आउँछ, यही धेरै लाग्दैन यो आइपुग्नको लागि, यस्तै 2 हप्ता जस्तोमा चाहिँ रिलिज भइसक्छ र आइसक्छ।
ओके, धेरै धेरै धन्यवाद टेकजी।
गुराँस अनलाइन टिभीमा राम्रा राम्रा भिडियोहरू आउँदैछन्, कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध सम्पूर्ण दर्शकहरूलाई गर्न चाहन्छु।